दर्शक श्रोताहरू नमस्कार। आज म तपाईँहरू समक्ष अब के हुन्छ शीर्षकमा श्रृङ्खला 9 लिएर उपस्थित भएको छु। देश अहिले बदलिँदो परिस्थितिमा छ र जेनजी समूहका नवयुवाहरूले देशमा एउटा ठुलो सङ्घर्ष क्रान्ति गरेर देशलाई परिवर्तनको मोडतर्फ लैजानु भएको छ। यस क्रान्तिलाई मैले दुर्लभ जनविद्रोह भन्ने शीर्षक दिएको छु। किन भन्दा यसरी 24 घन्टामै राज गरिरहेका शासकहरूलाई कुर्चीबाट हटाएर 48 घन्टाभित्र नै देशमा एउटा परिवर्तन ल्याएको सम्भवतः क्रान्ति, विश्व क्रान्तिमा यो नै पहिलो हो। र यो क्रान्ति यति छिटो सम्पन्न भयो, सम्पन्न पूर्ण रूपले त भएको छैन, तर सम्पन्न क्रान्तिको जुन मूलधार हो त्यो यति चाँडो चाहिँ अगाडि बढ्यो कि विश्वमा यस्ता घटनाहरूलाई दुर्लभ घटनाको रूपमा मानिने हुनाले यसलाई मैले दुर्लभ जनविद्रोहका रूपमा लिएको छु। यसको विषयवस्तुमा प्रवेश गर्नु पूर्व म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने 2046 सालको आन्दोलन ताक विश्वमा धेरै देशहरूमा प्रजातान्त्रिक आन्दोलन भए। दक्षिण कोरिया लगायत दक्षिण अफ्रिका लगायतका देशहरूमा चाहिँ आन्दोलनले सार्थकता पायो। नेपालमा पनि पाएको हो। सनमा भन्ने हो भने 1990को दशकमा। त्यसपछि एउटा स्वाधीन, स्वतन्त्र र प्रजातान्त्रिक व्यवस्थामा गएका देशहरूले छलाङ मारेर आफ्नो देशलाई विश्व सामु चिनाउन सफल भएका छन् भने हाम्रो देश झन्झन अधोगतितिर किन गयो भन्दा नेतृत्वकै कमी कमजोरी देखिन्छ। नेतृत्वको स्वार्थीपन, दलगत स्वार्थ, यसै गरी नातावाद, कृपावाद, भ्रष्टाचार, बेथिति आदिले गर्दा नै देश झन्भन्दा झन् पछाडि गएको हो। त्यसपछि 10 वर्षसम्म देशमा चाहिँ आन्तरिक द्वन्द्वमा चाहिँ देश अल्झ्यो। त्यसपछि प्राप्त गणतन्त्रमा पनि देशले कुनै किसिमको उन्नति प्रगति गर्न सकेन। झन्झन अस्थिर सरकारहरू बन्ने, झन्झन भ्रष्टाचारहरू बढ्दै जाने कारणले गर्दा जनताहरूमा चरम नैराश्यता छाएको थियो। त्यसलाई जेनजी समूहले तीनवटा मुख्य गरी मलाई हृदय छोएका तीनवटा बुँदाहरूमध्ये एउटा भ्रष्टाचार, एउटा नातावाद र एउटा बेथिति, यिनै कारणले गर्दा यो दुर्लभ जनविद्रोह सफल भएको हो भन्ने मलाई लाग्दछ। यो विद्रोह सफल भयो। विद्रोहले अन्याय अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, बेथितिहरू सिर्जना गर्ने र पुराना जनविरोधी कानुनहरूलाई नसच्याउने, संसद भएर पनि स्वार्थ र मन्त्रीमण्डल बनाउनमै केन्द्रित रहने, सांसदहरूको काम भनेको कानुन बनाउने हो, त्यसतर्फ नलाग्ने जस्ता कारणहरूले गर्दा नै यो भएको हो भनेर सबैले जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ। त्यसकारण यो आन्दोलनको, यो जनविद्रोहको ठुलो महत्त्व रहेको छ। यसले अब देशलाई एउटा कोर्समा, एउटा विकासको बाटोमा, एउटा अग्रगमन र एउटा सुन्दर नेपाल बनाउनतर्फ अगाडि लैजानुपर्छ। यो अवस्थामा चाहिँ देश आइपुगेको छ। हुन त राम्रो काम गर्नका निम्ति धेरै शक्ति खर्च गर्नुपर्छ, धेरै योजनाहरू बनाउनुपर्छ, त्यसमा एउटा दह्रो नेतृत्वको आवश्यकता पर्छ। अब के हुन्छ भनेर भन्दा अब एउटा दह्रो प्रधानमन्त्री र निजले गठन गरेको एउटा शक्तिशाली मन्त्रीमण्डल तत्काल आवश्यक छ। किन भन्दा हाम्रो देशको आर्थिक अवस्था विश्व मुद्रा कोषले पनि एकदम हामीलाई चाहिँ ब्ल्याक लिस्टमा राखेको छ र अहिलेको यो जनविद्रोहमा पनि धेरै क्षतिहरू भएको छ। त्यसलाई पुनर्निर्माण गरेर हाम्रो विश्वास विश्वव्यापी रूपमा बढाउनका निम्ति अबको मन्त्रीमण्डलको ठुलो भूमिका रहन्छ। त्यो मन्त्रीमण्डलले नवयुवाहरूको चाहना बमोजिम भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने हुन्छ। शरणार्थी भनेर अर्को देशको नागरिक बनाएर नागरिकलाई नै बेच्नेहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ। भिजिट भिसा प्रकरणदेखि लाउडा काण्डदेखि लिएर जति पनि इतिहासमा बदनाम भएका काण्डहरू छन् तिनका जिम्मेवारहरूलाई, त्यो बाट लाभ लिनेहरूलाई कानुनको कठघरामा ल्याएर अबको मन्त्री परिषदले, प्रधानमन्त्रीले कारवाही अगाडि बढाउनुपर्छ। त्यो गर्न सक्नु भएन भने दिनदिन उहाँको पनि एउटा पतन, एउटा नैराश्यता, उहाँप्रतिको विश्वास घट्दै जान्छ। त्यसकारण जो प्रधानमन्त्री बन्नुहुनेछ नागरिक समाजबाट, विद्वत वर्गबाट, कानुनविदबाट जो बन्नुहुनेछ उहाँले चाहिँ एउटा दह्रो किसिमले निर्णयहरू गर्न सक्नुपर्छ, कानुनहरू चाहिँ बनाउन सक्नुपर्छ र त्यस्ता चाहिँ अन्याय, अत्याचार र विभिन्न घटनाहरू, काण्डहरूलाई चाहिँ एउटा जनताको समक्ष ल्याएर पारदर्शी ढङ्गले छानबिन गरेर कानुनको दायरामा सबैलाई ल्याउने एउटा जिम्मेवारी अबको प्रधानमन्त्री र मन्त्रीमण्डललाई रहनेछ। त्यसकारण अब म त्यस्तो शक्तिशाली प्रधानमन्त्री र मन्त्रीमण्डल बनोस् भन्ने कामना गर्न चाहन्छु। दोस्रो, विश्वका विभिन्न राजनैतिक प्रणालीहरू हेरिएको छ। यो प्रणालीहरूमध्ये सबैभन्दा उत्कृष्ट भनेको बहुदलीय लोकतान्त्रिक प्रजातान्त्रिक प्रणाली नै हो। हामीले यो प्रणालीबाट अर्को व्यवस्थामा जान चाहिँ सक्दैनौँ। त्यस कारणले गर्दा यो प्रणालीलाई बचाइ पनि राख्नुपर्छ। अहिले राष्ट्रपतिले त्यसको भूमिका पनि निर्वाह गर्नुभएको छ। सङ्क्रमणकालीन अवस्था र जटिल परिस्थितिलाई मध्यनजर राखेर प्रधानमन्त्री चाहे संसदभित्रको होस् चाहे बाहिरको होस्, जसलाई बनाएर मन्त्रीमण्डल गठन गरे पनि यो व्यवस्थालाई चाहिँ निरन्तरता दिनुपर्छ। यो व्यवस्थामा खराब गर्नेलाई हटाउन पाउने अधिकार त सुनिश्चित हुन्छ, तर अशिक्षित मान्छेहरूलाई एउटा प्रभाव, बलको प्रभाव, धनको प्रभावमा पारेर भोट पाएर निरन्तर जितेर पनि एउटा वृद्ध अवस्थामा पनि पद छोड्न नचाहने कारणले गर्दा नै विकृतिहरू भित्रिएको र विशेष गरी नवयुवाहरूले भने झैँ भ्रष्टाचार, नातावाद र व्यथितिले गर्दा नै चरम नैराश्यता आएको। त्यसकारण यो व्यवस्थालाई बचाउने तर्फ पनि हामीले विशेष ख्याल गर्नुपर्छ। यसलाई बचाउने भनेको चाहिँ निर्वाचन नै हो। निर्वाचनमा युवा पुस्ताहरू अब अग्रसर भएर अवश्य आउनुहुनेछ। जान्ने बुझ्ने र अलिकति शिक्षित युवाहरू, शिक्षित व्यक्तिहरू अब आउने हुनाले अब चाँडोभन्दा चाँडो फेरि त्यो मन्त्री परिषदले निर्वाचन पनि गराउनु पर्ने हुन्छ। अब हुने भनेको जुन विभिन्न भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्ने हो, त्यसपछि चुनाव गर्ने हो। तत्पश्चात विद्रोह हुँदाखेरि हानि नोक्सानी त पक्कै हुन्छ। हामीले कमभन्दा कम हानि नोक्सानी होस् भनेर नै नवयुवाहरू एउटा शान्तिपूर्ण आन्दोलनमा चाहिँ लाग्नुभएको थियो भने त्यहाँभित्र चरम घुसपेट भएर हाम्रा पुरातात्विक प्राचीन सम्पदाहरू पनि नष्ट भएका छन्। त्यसमा यदि नवयुवाभन्दा बाहिरी कुनै तत्त्वहरूले घुसपेट गरेर जनधन त्यसमा पनि सार्वजनिक सम्पत्ति ध्वस्त गरेको छ भने पनि त्यसबारेमा पनि खोजबिन गरेर यो विद्रोहको मनसाय विपरीत जानेहरूलाई पनि कारवाहीको दायराभित्र अब मन्त्रीमण्डलले चाहिँ ल्याउनु पर्ने हुन्छ। निष्कर्षमा अब बन्ने दह्रो प्रधानमन्त्री र मन्त्रीमण्डलले भ्रष्टाचारीहरूलाई पूर्णतया कारवाही गर्नुपर्छ, देशमा थिति बसाल्नुपर्छ। नम्बर 1 भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, नम्बर 2 चुनाव गर्नुपर्छ, नम्बर 3 जुन अहिले चाहिँ अब प्रशासनिक रूपमा चाहिँ अप्ठ्यारो परिरहेको छ, संसद छैन अथवा चाहिँ सिंहदरबारका कागजपत्र सर्वोच्च अदालतका जलिरहेका छन्, तिनलाई व्यवस्थित गरेर एउटा कार्यालय सिर्जना गरेर तिनलाई मेन्टेनेन्स गर्दै एउटा प्रशासनिक दैनिक प्रशासनिक कामकाजलाई पनि अगाडि बढाउनुपर्छ। अब देशमा यी तीन कुराहरूबाट अगाडि बढ्नुपर्छ, अगाडि बढ्छ भन्ने विश्वास मैले लिएको छु। हस्त, धन्यवाद।